ख्रीष्टको नाममा सबैलाई जय मसीह। अनि यहाँ हुनुहुन्छ हाम्रो आदरणीय पास्टर भाइ दिनेश कुमार चेपाङजी। यो ठाउँमा यस्तो ठाउँमा जहाँ फोन लाग्दैन, नेटवर्क चल्दैन है, वाइफाई छैन, र पनि उहाँले यस्तो मेहनतको साथ चाहिँ प्रभुको कामहरू गर्दै हुनुहुन्छ। अनि आज धेरैले चाहिँ पास्टरले डलर खायो भन्ने चाहिँ विभिन्न आरोपहरू लगाइराख्नु भएको छ है। के छ यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, जय मसीह। धन्यवाद हाम्रो तपाईँलाई धन्यवाद सरज्यू। यो विषयमा चाहिँ अब उहाँहरूले बुझेर बनेको होइन जस्तो लाग्छ, बुझेर बनेको होइन। हामी चाहिँ मैले 72 सालबाट सङ्गति सेवाकाई सुरु गरिरहेको छु। एकदमै विकट ठाउँ छ, मनरीदेखि हिँडेर पनि 5-6 घन्टा हिँड्नुपर्छ। मलाई पनि 5 घन्टा निरन्तर हिँड्यो भने पनि 5 घन्टा लाग्छ। अनि यहाँदेखि फेरि माथि सोह्र डाँडा भन्ने ठाउँसम्म मैले हिँडेर 3 घन्टा सेवाकाई गरिरहेको छु। 72 सालबाट मैले अहिलेसम्म सेवाकाई सङ्गति दिइरहेको छु। अनि कसैले अनि डलर आएर दिएको चाहिँ रेकर्ड छैन। मैले डलर भनेको चाहिँ आफूले नै काम गर्छु, आफूले नै बाँझो खन्छु, जोत्छु, अनि परेको बेलामा त भारी पनि बोकेको छु र बालुवा पनि हानेको छु है। यो चाहिँ मेरो जीवनमा यसरी नै मैले प्रभुको सेवाकाईहरू गरिरहेको छु, यसरी नै गरिरहनेछु। अनि डलर भनेको चाहिँ अहिलेसम्म मैले देखेको छैन। अनि प्रभुमा विश्वास गर्नेहरू पास्टरहरू चाहिँ अनि प्रभुलाई विश्वास गर्नेहरू सबै डलर पाउँछ, उनीहरूका पैसामा चाहिँ सेवा गर्छ, अनि हामीले किन गर्नुपर्छ भन्ने उनीहरूको मनसाय र विचारहरू छ। त्यो चाहिँ एकदमै गलत हो। मैले अघि पनि भने, अहिलेसम्म चाहिँ मेरो श्रीमती पनि हुनुहुन्छ, मेरो मण्डलीलाई पनि थाहा छ, मेरो चर्च परिवारलाई पनि थाहा छ, मेरो छोराहरू सबैलाई थाहा छ। अनि अहिलेसम्म डलर भनेको म आफैले कमाउँछु, म आफैले बोक्छु, भारी बोक्छु, खन्छु, जोत्छु, मेहनत गर्छु है। मेरो यहाँ दुई बिघा जति जग्गा छ। हामी दुवैजना मिलेर खनजोत गरेर नै त्यहाँबाट भएको उब्जनीबाट नै सेवा सङ्गतिमा पनि धानेको छु र परिवारलाई पनि त्यहीबाट 3टा छोराहरू छ, छोराहरूलाई पनि कोठा भाडामा राखेर पढाउँदैछु आफ्नै मेहनतद्वारा है। कतिपय कुराहरूमा कमी कमजोरी त हुन्छ, अभावहरू त हुन्छ, तर पनि प्रभुमा भरोसा राख्दै प्रार्थना गर्दै, अनि प्रभुले नै पहिला नै उत्पत्तिमा नै भन्नुभएको हो, अब तिम्रो प्राण रहन्जेल अब तिम्रो पसिना बगाएर खनजोत गर्नेछ, खानेछ, मेहनत गर्नेछ भनेको छ। त्यही कारणले मैले चाहिँ डलरमा आश गर्दैन, डलर पाउँदैन पनि, दिँदैन पनि। कुनै कसै आएर त्यो डलर दिएको अहिलेसम्म मेरो जीवनमा रेकर्ड पनि छैन है। अनि त्यही कारणले डलर डलर चाहिँ नभन्नुहोला। कतिपय ठाउँहरूमा पास्टरहरूलाई एकदमै तिमी चाहिँ, म युट्युबतिर पनि देख्छु, तिमी चाहिँ डलर हो, तिमी चाहिँ पैसा पाएर चाहिँ अनि सेवा सङ्गति गर्छ, अरूलाई चाहिँ तिमी डलरमा बिक्यो भने अरूलाई चाहिँ किन बिकाउँदै हुनुहुन्छ भन्ने कुरो पनि कतिपय कुराहरू मैले हेर्छु, देख्छु। तर प्लिज त्यस्तो नभनिदिनु होला, नबुझिकन अनि त्यो सत्यातथ्य नबुझिकन चाहिँ त्यसरी आरोप नगरिदिनु हुनको लागि म अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद।
हुन्छ, यो ठाउँ साह्रै राम्रो छ है, उहाँको ठाउँ साह्रै राम्रो छ, तर पनि मोबाइलको समस्या, मोबाइल नेटवर्कको समस्या, टावर टिप्दैन, अनि नेटको समस्या, अनि हिँडेर सेवाकाई गर्नुपर्ने। उहाँले चाहिँ एकदम मेहनतका साथ सेवाकाई गरिराख्नु भएको रहेछ। उहाँको सेवाकाई देखेर मलाई एकदम खुसी लाग्यो। तर अर्को कुरा चाहिँ के दुःख लाग्यो त भन्दाखेरि विभिन्न पास्टरहरूले चाहिँ यस्तो मेहनतको साथ प्रभुको काम गर्दै गर्नुहुँदाखेरि आफ्नो परिश्रमले डलर खायो, डलरमा बिक्यो, धर्म बेच्यो, धर्म परिवर्तन गर्यो, विभिन्न आरोप परिवर्तन लाउनु भएको कारणले गर्दाखेरि आज हामी यो एरियामा आएर हेर्दाखेरि है, यदि यो एरियामा कसैले डलर खर्च गरेको भएदेखि आज यो एरिया पनि धेरै परिवर्तन हुन्थ्यो होला। र त्यही भएर उहाँले प्रष्ट बताइसक्नुभयो, कसैले पनि डलर दिएको छैन र हामी डलरमा बिक्ने जाति पनि होइन, र कसैले डलरमा बिक्ने र डलरले यो चाहिँ परिवर्तन हुने कुरा पनि होइन। यो चाहिँ हामी जुन प्रभुले बगाउनु भएको रगत, उहाँले चलाउनु भएको बलिदानद्वारा होइन, उहाँको प्रेमद्वारा जुन कुरा हामीले बाइबलबाट सत्य कुराहरू पायौँ र त्यहाँनिर चाहिँ बाइबलमा त्यो डलरले परिवर्तन हुने होइन, हैन। जब प्रभुले बाइबलमा भन्नुभएको कुराहरू सबै कुरा सत्य भेट्टाएपछि चाहिँ हामीले आफ्नो जीवन परिवर्तन गरेको हो है। यो डलरमा बिकेर चाहिँ हामीले परिवर्तन भएको भन्नेहरूलाई चाहिँ एउटा यो सानो सुसन्देश हामीले दिएको छौँ। हुन्छ, प्रभुलाई धन्यवाद भएको छ।